स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। यहाँ हामीले विगत वर्ष डब्लुबिपी कन्स्टेबल मेन्सको क्वेसन गर्दै थियो र यो आज भाग 4 हो, पार्ट 4 हो र यो अन्तिम पार्ट पनि हो। यहाँ आज क्वेसन्सहरू खतम हुन गइरहेको छ, म्याथ्सको क्वेसन विशेष गरेर, र नेपालीमा प्रश्नपत्र साथै अङ्ग्रेजीमा पनि राखेको छ र यही नेपालीमा नै प्र्याक्टिस होस् भन्ने उद्देश्य राख्दै क्लासलाई अघि बढाउँ। आजको प्रथम प्रश्न, जग्गा पुग्न 40 किलोमिटर प्रति घन्टा भएको ट्रेनलाई 60 किलोमिटर प्रति घन्टा गति भएको ट्रेनभन्दा यति घन्टा बेसी समय लाग्छ। दुई जग्गाको बिचको कति अन्तर छ भन्दैछ। तपाईँहरूले सपोज यो डिस्टेन्स थियो अरे, मानिलिए एउटा 40 किलोमिटरले कुद्दैछ, एउटा 60 किलोमिटरले कुद्दैछ, एकअर्काको टाइमिङ हेर्नुहोस् भनेपछि मलाई याद छ डिस्टेन्स भनेको के हो, स्पिड इन्टु टाइम है। भनेपछि यहाँ टाइमको उयो दिएको छ, यहाँ टाइमको भ्यालु दिएको छ भनेपछि टाइमलाई यहाँ राख्दै भने के हुन्छ भन्दाखेरि डिस्टेन्स बाई स्पिड हो। मलाई डिस्टेन्स निकाल्नुपर्छ भनेपछि मानिलिए डिस्टेन्स एक्स थियो, 40ले जो हिँड्दैछ त्यसलाई ज्यादा टाइम लाग्छ अभियसली, माइनस 60लाई कम्ती लाग्छ, त बेसी माइनस कम्ती भनेको मतलब 1 1 बाई 2 यो दिएको छ। यो भनेको मतलब के हुँदैछ, 120 हो। 3x minus 2x equals to यो कति हुन्छ, 3/2, ठिक छ। त्यो एक्स इक्वल्स टु 60, यता क्रस मल्टिप्लाई गर्यो भने 180 भनेपछि 180 किलोमिटर्स थियो रहेछ। र यसरी नै अब अर्को क्वेसन्सतर्फ लागौँ। मेरोमा समय त्यस्तो बेसी छैन, जसले गर्दाखेरि मैले अलिकति फटाफट गरिदिँदैछु यो सल्युसन चाहिँ। हेर्नुहोस्, यो क्वेसनमा मैले पहिले फर्मुला पनि लेखेर राखेको छु। यो अल्जेब्राको क्वेसन दिएको छ है, यसमा यो फर्मुला छ र यो फर्मुलामा मलाई यो एक्सप्रेसनको भ्यालु चाहिन्छ। यो एक्सप्रेसनको भ्यालु कसरी लाग्छ भन्दाखेरि A plus B plus C whole square equals to A square plus B square plus C square plus 2ab plus BC plus CA, यो फर्मुला हो। अब यहाँ हेर्नुहोस्, यो यसको भ्यालु दिएकै छ, हेर्नुहोस् x plus y plus 9को square equals to यसको भ्यालु हेर्नुहोस् 31 दिएकै छ, प्लस ट्वाइस अफ यो वाला भ्यालु पनि आउँछ यहाँबाट, कुरा एउटै हो। 81 minus 31 equals to 2 AB plus BC plus CA है। यसले गर्दाखेरि कति हुन्छ, 50 equals to 2 AB plus BC plus CA है। त्यो भन्नुको मतलब यो एक्सप्रेसनको भ्यालु कति आयो, 25 आयो है, which is nothing but यही हो, xy plus or equivalent to yz plus zx है। अब यहाँनिर यो एक्सप्रेसनलाई हाल्नुहोस्, के छ भन्दाखेरि x plus y plus z भन्दैछ। मलाई यसको भ्यालु निकाल्नु भनेको छ, फर्मुलामा सिधा देख्न सक्नुहुँदैछ, x cube plus y cube plus z cube minus 3xy भनेको के हुन्छ, XYZ भनेको x plus y plus z x square plus y square plus z square minus xy plus yz plus zx यो हुन्छ है। यसको भ्यालु हेर्नुहोस् 9 दिएको छ, यो भित्रको भ्यालु हेर्नुहोस् 31 दिएको छ, माइनस भर्खर यसको भ्यालु आयो 25 भइहाल्यो। त 9 के भनेको मतलब 6, 54 is the answer. अर्को क्वेसन्सतर्फ लागौँ। यो अल्जेब्राको फर्मुला बेस्ड क्वेसन हो, त्यस्तो केही पनि छैन। एउटा अभियान यात्राको समूहमा 12 जना छन्। यदि दुईजना 24 र 26 वर्षीय महिलाहरूको स्थान दुईजना पुरुषहरूले लिए त्यस समूहको औसत 2 वर्षले बढ्छ। ती दुई पुरुषहरूको औसत उमेर कति हो भन्दैछ। त औसत उमेर कति हो भनेर भन्दैछ। 12 जना छ अरे। लेट एक्स त एभरेज थियो अरे होइन, भनेपछि त्यो टोटल यसको टोटल कति हुन्छ, 12x हुन्छ। अब के गर्दैछ भन्दाखेरि दुईजनालाई यदि दुईजना 24 र यति वर्षको महिलाहरूको स्थान दुईजना लिँदैछ, लु दुईजना घट्यो, दुईजनाको उमेर घट्यो यहाँबाट र दुईजनाको उमेर ए प्लस बी भएकोले जोइन गरे अरे, जसले गर्दाखेरि मान्छेको त सेमै बस्दैछ, इक्वल्स टु औसत चाहिँ कतिले बढ्यो, दुईले बढ्यो। त मैले मानिलिएँ एक्स मेरो एभरेज थियो जसलाई चाहिँ जो चाहिँ दुईले बढेको छ होइन। यो एभरेज मेरो के छ भन्दाखेरि यो एक्स हो नि त, एक्स is average, जो चाहिँ दुईले बढ्यो, number of observation by total number of people गऱ्यो भने मेरो एभरेजको फर्मुला हो यो, त्यो बुझ्नु हुँदैछ। अब यसले गर्दाखेरि के हुँदैछ, 12x minus यो कति हो, 50 प्लस ए प्लस बी, यो 12x plus of 24, यो क्रस मल्टिप्लाई गरेर अब हेर्नुहोस् 12x cancel out भइहाल्यो, ए प्लस बी यो उतापट्टि गयो भने कति हुन्छ, 74 हुन्छ। त यसको के भनेको छ, एभरेज भ्यालु निकाल्नु भनेको छ होइन। ती दुई पुरुषहरूको औसत उमेर कति हो? औसत भनेको मतलब के हो? औसत भनेको एभरेज हो, दुईजना छ, दुईले डिभाइड गर्नुहोस्, दुईले डिभाइड गर्नुहोस्, 37 आउँछ। भनेपछि एभरेज उमेर कति थियो रहेछ उनीहरूको, 37 थियो रहेछ। मैले आशा गरेँ यो चिज बुझ्नुभयो होला तपाईँहरूले। र यसलाई सर्टकट प्रकारले पनि गर्नु सकिन्छ, सर्टकटले एकदमै गर्नु सकिन्छ। मैले तपाईँहरूलाई लङ वेमा बताइदिएको छु, एकदमै बुझोस् भनेर है। यसको सर्टकट पनि हुन्छ। आउने दिनहरूमा जब हामी च्याप्टर वाइज क्वेसन्सहरू गर्छौँ त्यसमा म सबै प्रकारको तरिकाहरू बताइदिन्छु, एकदमै सर्टकट तरिकाहरू पनि बताइदिनेछु। र यो क्वेसन सजिलो छ, यो तपाईँहरूले गर्नु सक्नुहुन्छ, योहरू गर्नु सक्नुहुन्छ, गर्नुहोस्, यो होमवर्क भइहाल्यो। यस्तो क्वेसन्सहरू दिएको किन हुन्छ भन्दाखेरि इक्जामको बेलामा गलत मार्किङ हुन्छ, ओएमआरतिर गलत लगाइ पठाउँछ, आँखाले भ्याउँदैन, डटहरू डिजिटहरू सेम छ। र त्यही लागि चाहिँ यो चिजहरू एकदम प्रेजेन्स अफ माइन्ड चेक गर्नुको लागि दिएको यस्तो क्वेसन्सहरू, कतिको चाहिँ चिजहरूलाई अब्जर्भ गरेर राख्नु सक्छ भन्ने टाइपले है। र यो गर्नुहोस्। एउटा परीक्षामा छात्राहरूमध्ये 85% अङ्ग्रेजीमा पास भए अनि 80% अङ्कमा पास भए। यदि 10% छात्र दुवै विषयमा फेल भए, अब दुवै विषयमा फेल भन्यो भने भेन डायग्रामको क्वेसन हेर्नुहोस् है, मैले दुई किसिमको लिएँ होइन। अब हेर्नुहोस्, पास फेल सब्जेक्टमा के छ, म्याथ र इङ्ग्लिस छ। पास भनेको मतलब कति छ हेर्नुहोस्, पक्षमा 80% अङ्ग्रेजीमा 85% भयो भने फेल 15 हुन्छ, टोटल 100 हो, टोटल 100 हो। त्यसरी नै अङ्ग्रेजीमा पास भयो भने 80% अङ्कमा पास भयो त 80% ए सरी यो रङ गल्ती भएछ, 85% र 15% हो र 80% अङ्कमा पास भयो भने 20%, ठिक छ। र अब हेर्नुहोस् फेल भन्यो भने यहाँनिर बिचमा भनेको छ दुवै विषयमा चाहिँ कतिजना फेल ए भएको छ नि त, 10% फेल भनेपछि फेललाई मैले बिचमा इङ्ग्लिसमा र म्याथ्समा हालिदिएँ है। दुईवटा कमनले हेर्नुहोस्, कमन के छ, 10% फेल भएको छ भनेपछि इङ्ग्लिसमा कति फेल भएको हुन्छ हेर्नुहोस्, इङ्ग्लिसमा 5 फेल भएको हुन्छ र म्याथ्समा फेरि 10 फेल भएको हुन्छ। त टोटल फेल हेर्नुहोस्, टोटल फेल कति भयो, 25% भयो। भनेपछि कति प्रतिशत छात्र दुवै विषयमा पास भएछ? Obviously total pass or both subject एउटै कुरा हो, बोथ सब्जेक्टमा पास कतिको भएको हुन्छ, 75%। त आशा गरेँ यो पनि बुझ्नुभयो होला तपाईँले। र अर्को क्वेसनतर्फ लागौँ। यो क्वेसन पनि सजिलै छ, 125, यो ल अफ इन्डिसिस हो है। यसलाई बेस एउटै बनाउनु पर्ने हुन्छ। 5 3 एक्स हुन्छ, 5को क्युब हो यो। यसलाई 5को बेसमा बनाउनुहोस्। त कति भयो? 5को पावर 5 भयो। ठिक छ। When bases are same, then power will be same. When bases are same, then power will be same. Then means power are same. Then means x equal to 5 by 3. आशा गरी यो पनि बुझ्नुभयो होला तपाईँहरूले। अर्को, एक व्यक्तिले अवलोकन गर्छ कि ब्याङ्कमा भिन्न भिन्न रकम राखे 8% ब्याजमा 4 वर्षको लागि ब्याजको अन्तर 160 रुपियाँ हुन्छ। मूल रकमको अन्तर कति हो भन्दैछ। भनेपछि प्रिन्सिपलको अन्तर चाहिँ कति थियो रहेछ, जसले चाहिँ डिफ्रेन्ट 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 पैसा राखेको छ हैन, तर त्यसले चाहिँ के गर्दैछ भन्दाखेरि इन्ट्रेस्टमा चाहिँ यति रुपियाँ डिफ्रेन्स दियो, 160 रुपियाँ दियो भनेपछि प्रिन्सिपलमा डिफ्रेन्स कति छ भने मानिलियो दुईवटा प्रिन्सिपल एक्स र वाइ थियो अरे। रेट अफ इन्ट्रेस्ट 8% छ, टाइम 4 इयर्स छ, time 4 years, rate of interest यो, प्रिन्सिपल यो थियो। अर्को प्रिन्सिपल यो थियो, रेट अफ इन्ट्रेस्ट 8 नै छ, टाइम इक्वल्स टु 4 नै छ। लगाउनुहोस् फर्मुला, सिधा कुरा छ। एसआई इक्वल्स टु के हुन्छ? P into T into R by 100 minus P into T into R by 100। यसको बिचको डिफरेन्स चाहिँ कति दिएको छ? 160 दिएको छ, हेर्नुहोस् है। त्यो 32 x by 100 minus 32 y by 100 equals to 160। यसले गर्दाखेरि के हुँदैछ हेर्नुहोस्, 10 पल्ट काटिन्छ, दुईपल्ट काटिन्छ, दुईले यसलाई 50, दुईले यसलाई 50, x by 50 minus y by 50 equals to एक सौ, ए सरी 10। एक्स माइनस वाइको भ्यालु कति आयो? 50ले उता 50 आउँछ अभियसली, एलसिएम क्रस मल्टिप्लाई गर्नुभयो भने 500 आयो। भनेपछि एक्स माइनस वाइ जुन चाहिँ डिफ्रेन्स छ प्रिन्सिपलमा, प्रिन्सिपल एमाउन्टमा डिफ्रेन्स कति छ? 500 आयो। त्यो यो क्वेसन सजिलै थियो। अर्कोमा जाउँ। र क्वेसन चाहिँ यहाँ समाप्त भएछ र हामीले मेनको क्वेसन पनि सल्भ गरिसक्यौँ। प्रिभियस इयर क्वेसन्सको मेनको क्वेसन अलिकति राम्रो लेभलको थियो र तपाईँहरूले यसबाट लाभ उठाउनु भयो भन्ने आशा राखेको छु र फ्युचरमा क्लासेसहरू सब्सक्राइब गर्दै गर्नुहोस् होला र अझै क्लासेसहरू, अझै क्वेसन्सहरू आउनेछ र च्याप्टर वाइज क्वेसनहरू पनि आउनेछ, एमसिक्यू बेस्ड क्वेसन्सहरू। धन्यवाद।